गाइजहरू, यो चाहिँ मुगलिन बजार है। यता जाने भने यो काठमाडौँ जाने रोड, यता जाने भए यो पोखरा। यहाँबाट राइट साइडतिर गयो भने पोखरा, लेफ्ट साइडतिर गयो भने चितवन जाने रोड हो। सो सबैजना साथीहरूमा गुड मर्निङ भन्न चाहेँ है, and welcome back to my channel once again. सबैजना सन्चै राम्रै हुनुहुन्छ होला एन्ड राइडर किरु अल्सो फाइन छु। सो मुगलिनलाई पछाडि छाड्दै हामी अगाडि बढिरहेछौँ। स्पेसियल्ली राइड हुनेवाला छ हाम्रो, धेरै वर्षपछिको ड्रिम राइड नै भनौँ। सो हामी आज लाग्दैछौँ यहाँबाट पहिले चाहिँ अगाडिको यो पुरानो पुलतिर, किनभने हाम्रो साथीहरू त्यतै छन्। सो के के हुन्छ भिडियो हेर्दै गर्नु होला। ओ हो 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 हो, चहल पहल देख्न सक्नुहुन्छ। तर र्यान्जो दाजु नमस्कार। ए विद्या है। ल गाइस, हाम्रो बाइकको लाइनअप देख्न सक्नुहुन्छ सर। र यो मेरो डबल एक्स यस्तो कन्डिसनमा छ है। यो चाहिँ रोयल इनफिल्ड भइहाल्यो, यो चाहिँ डुक सर, हाम्रो र्यान्जो दाजुको घोडा, मिस्टर आरबिबीको बाच्चो। सही हो सही हो। ल हामी र्यान्जो दाईसँग एकजना सुदीप दाई हुनुहुन्छ, अनि उहाँहरू एक एकवटा बाइकमा आरबिबी अनि म, टोटल 6 जनाको राइड स्पेसियल्ली हामी जाँदैछौँ मनाङतिर है। यहाँबाट अब भिडियो लामो हुन्छ होला, तपाईँहरूलाई एपिसोड बाई देखाउने छु मैले। सो हेरेर माया देखाइदिनु होला। यो तल देख्न सक्नुहुन्छ त्रिशुली नदी, कडा छ होइन त गाइस। सही सही। सो गाइस, हाम्रो राइड स्टार्ट भइसकेको छ। एकदमै हाम्रो ड्रिम राइड है मेरो चाहिँ। विदुर सर गइसक्यो हो, आरबिबी पनि गइसक्यो हो, उहाँ साथीहरू। ल सो हामी अब अगाडि लाग्यौँ मुगलिनको यो पुरानो ब्रिजबाट। यहाँबाट अफिसियल्ली रूपमा हाम्रो राइड स्टार्ट भइसकेको छ। So trip meter also zero गराउनु पर्ने हुन्छ। ल अब मैले चाहिँ आइटिनरी त्यति हेर्न पाएन होइन, हामी जाँदैछौँ। अब आजको यात्रा हाम्रो मुगलिनदेखि लमजुङसम्म भइरहेको छ, लमजुङको बेसी सहरसम्म हुनेछ है। हाम्रो साथीहरू अगाडि तोपमा गइरहनु भएको छ, हामी पछाडि पछाडि आरबिबी सर अनि म पुरानै स्टाइलमा गइरहेछौँ। यहाँ देख्न सक्नुहुन्छ यसरी तलतिर झऱ्यो भने त्रिशुली हो, त्रिशुली होइन यो त मर्स्याङ्दी है। हामी अगाडि डुम्रेतिर पुगेर राइड लिएर बेसी सहरतिर लाग्छौँ है। हाम्रो यो ग्रुप राइड मनाङसम्मको यात्रामा छौँ। भिडियो अब लामो हुने भएर तपाईँहरूलाई पार्ट पार्ट गरेर देखाउने प्रयास गर्नेछौँ। यहाँदेखि यो एपिसोड चाहिँ बेसी सहरसम्मको हुनेछ, हेरेर साथ दिनु होला, माया देखाइदिनु होला। राइडर किरु च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनु होला। एन्ड मनमा लागेको कुराहरू के के कमी कमजोरी छ let me know in the comment section भन्न चाहेँ। ओहो, यहाँनिर देख्न सक्नुहुन्छ मर्स्याङ्दी जलविद्युत आयोजना हाइड्रो पावर।
सब साथीहरूले मलाई छोडेर अगाडि गइरहन्, म लास्टमा छु है। मजाले जान्छौँ, केही हतार छैन। इन्जोय the ride है त गाइज, त्यही हो। Wow, what a view man, कडक ग्रिनरी देखिरहेछ है। त्यसमाथि यहाँ क्रिस्टियानो रोनाल्डो एन्ड एम्बाप्पे को को फ्यान हुनुहुन्छ? म चाहिँ ठिकै ठिकै लिटल लिटल फ्यान है क्रिस्टियानो रोनाल्डोको चाहिँ। धेरै पछिको यात्रा विदुर सरसँग भइरहेको छ, एकदमै खुसीको कुरा। हामी केही मन्थ होइन, उहाँ पनि आफ्नै कार्यव्यस्तताले अनि इक्जाम पनि चलिरहेको थियो उहाँको। मुगलिनदेखि एराउन्ड त्यस्तै 5-6 किलोमिटर अगाडि आइरहेछौँ हामी। अनि यहाँबाट देखिने पहिलो हिम चुचुरो देख्न सक्नुहुन्छ, सेतो दन्ते लहरसहित है, बवाल देखिरहेको छ है guys. What a scene man. Ice हाम्रो दायाँ तर्फ दिइरहेछ मर्स्याङ्दी नदीले। साथीहरू अगाडि तोपमा जानुभयो। आइस हतारको यात्रा जीवन खतरा भन्ने त सुन्नुभयो होला नि गाइस होइन? ओहो, त्यही भएर सेफ राइड गर्नुपर्ने हुन्छ। अँधेरी खोला पुल आँबु खैरेनी भन्ने ठाउँमा हामी पुगिसकेको अवस्था। रेन्जो दादा चाहिँ यसरी टुर गर्दा होइन, हुन त उहाँको बाइक पनि 450 सिसीको, I think 450 cc नै होला त्यो बुलेट। अनि हामी सिङ्गल सिङ्गल विदुर सर अनि म होइन, प्रायः सिङ्गल नै यसरी क्या बाइकमा राइड गर्न मनपर्छ है। बट रेन्जो दादा चाहिँ पछाडि एकजना साथी अलवेज राखेकै हुनुहुन्छ क्या। My goodness, हाइयै हो नि यार ब्रदर, विदाउट हेलमेट दिइरहनु भयो धन्ना धन। ल यहाँबाट सुरु भइछ है गाइज आक्खा रोड। सही हो सही हो। ओ म्यान, कता स्विजरल्यान्डतिर ड्राइभ गर्दैछ कि जस्तो फिल हुने यार लिटरली गाइज। अझै फिनिसिङ त भएको छैन कि कसो हो। यतातिर नालीतिर पानी जमिरहेको अवस्था छ है। यस्तो रोडमा राइड गर्नुको छुट्टै मजा छ नि गाइज। सही हो सही हो। मैले चाहिँ यहाँ लेगार्ड पनि लगाउनु भ्याएको छैन क्या, साथीहरू त रन्किहालिदियो त। अनि मुगलिनबाट म लास्टमा मिटअप गरेको थिएँ होइन, अलिक ढिलो भएँ म चाहिँ। सो ओहो, हाइसहरू त तोप गइदिन्छ भने यार। पोखरा जाने हाइस त गाइज आँखा चिम्म गरेर दिइरहेको हुन्छ क्या। त्यसमाथि यो रोड देख्न सक्नुहुन्छ होइन। गोप्रो त अफ नै गर्न मन नलाग्ने रोड भएको छ यार गाइज। हाइस दामी दामी। It's literally amazing feel guys. What a scenic road man.
स्पिड लिमिट 40 भनेर राखिदिरहेको यार, नर्मल्ली 70-75 गइराखेको छ। यो भनेको नर्मल स्पिड मेरो चाहिँ है। अगाडि जाने साथीहरू त लगभग 100 ओभरमै गइरह होला है। अब यो रोडको लागि स्पिड 40 त अलि सुइटेबल हुँदैन कि जस्तो लाग्छ, लेखाइमै मात्र सीमित होला जस्तो छ। यहाँ पनि देख्न सक्नुहुन्छ 40 भनेर लेखेको कि। सिरियसली गाइज, यो रोड बनेपछिको चाहिँ फर्स्ट टाइम एक्सपिरियन्स हो मेरो, फर्स्ट टाइम राइड भइरहेछ यो रोडमा। एन्ड राइड गरेकै फिल नहुने क्या होइन। ओहो, यता माथितिरको पहाडहरू कस्तो खतरा चट्टान देखिरहेछ है गाइज। सही सही। ल्या यताबाट हानिदिरहेको त है, उतातिरको बन्द गरे हो। ओहो, यहाँबाट सिफ्टिङ गरेर रहेछ, यता रोड क्लोज, म्यानेजको काम भइरह होला अगाडि। यो चाहिँ खहरे खोला पुल। इभी चार्जिङ स्टेसन त कति कति है गाइज, टन्नै छ। यहाँ अगाडि पनि फेरि 1 किलोमिटरमा भन्यो। इभन तपाईँहरू इभी गाडीहरू लिएर आउँदै हुनुहुन्छ भने पनि no tension. From Mugling to तपाईँको डुम्रे बजार, बन्दीपुर 1 डुम्रे तनहुँमा एराउन्ड 24 किलोमिटरकै राइडमा हामी पुगिसकेका छौँ। यहाँबाट सिधै अगाडि गयो भने पोखरा हो। हामी चाहिँ यतातिर लाग्यौँ, किनभने हामी मुस्ताङ होइन मनाङतिर जाने हो। त्यो हुनाले यहाँबाट लमजुङ बेसी सहरतिर लाग्यौँ है। हाम्रो गाइजहरू यहाँ हुनुहुन्छ। यहाँबाट बेसी सहर 43 किलोमिटर जस्तो देखाइरहेको छ। हार्दिक स्वागत गर्दछ भनेर तनहुँले स्वागत गरिसक्यो। यो रोड पोखरातिर त म अलरेडी पुगिसकेको हो। अघिको पृथ्वी हाइवे त्यता चाहिँ अब यो रिसेन्टली बाटो रोड बनेपछिको चाहिँ आज फर्स्ट टाइम एक्सपिरियन्स है। Then from here Dumre to Besi Sahar first time experience हुँदैछ। के कस्तो हुन्छ तपाईँहरूलाई देखाउने प्रयास गर्नेछु। My goodness guys, as you can see Himalaya range, what a view man. यस्तो क्लोज देखिरहेछ। अझ हल्का हल्का त्यहाँनिर चाहिँ क्लाउड भइदियो क्या, त्यो नभएको भए होइन बबाल देख्थ्यो होला क्या। अहिले पनि not bad यार, दामी देखिरहेछ ल। सही हो सही हो। पृथ्वी हाइवेलाई पछाडि छाड्दै हामी बेसी सहरतिर लागिरहेछौँ है। लमजुङ जिल्लाको सदरमुकाम पनि हो बेसी सहर। यता राइट साइडमा देख्न सक्नुहुन्छ खेत, हरियाली, अनि अलिक पारितिर हेर्नुभयो भने निकै नै जङ्गल, घना जङ्गल, पहाडहरू, यस्तो सिनिक भ्यू देखिरहेछ गाइज। चुम्मा चुम्मा नेपाल यार एकदमै ब्युटिफुल कन्ट्री हो क्या। तर के भइदियो त भन्दाखेरि करप्सन बढी भएको हुनाले डेभलप हुन गाह्रो भयो। टुरिस्ट हब बनाउनु पर्ने हो यार, एकदमै फर्स्ट प्रियोरिटी दिएर। यस्तो घुम्तीमा चाहिँ ओभरटेक गर्नुहुन्न यार, अलिक अगाडिसम्म देखिन सकिन्छ भने यस्तोमा अगाडिबाट गाडी आए पनि केही फरक पर्दैन, देख्न सकिन्छ नि अगाडिसम्म। आरबिबी आउनुहोस्। क्या वेदर पनि क्रिस्टल भइरहेछ क्या गाइस आज चाहिँ। ओहो हो हो, यहाँबाट अब यता लेफ्ट साइड देख्न सक्नुहुन्छ है, कस्तो दामी देखिरहेछ यार। यो हिमाल त हातमा ल्याउँ ल्याउँ जस्तो लागिरहेछ क्या मलाई, तर अलिक टाढा पऱ्यो है, के गर्नु। एक लट ऱ्यान्जो दाजुलाई फ्लाइ बाई हानिदिनु पऱ्यो यार, होइन। बजार एरियातिर चाहिँ अलि सेफ राइड गर्नुपर्ने हुन्छ, ल्याम ल्याम्टी क्रस पनि भइदिरहेको हुन्छ होइन। कुकुर, बाख्रा, मान्छे, बिरालु होइन। यो भानु एक ओए ओए मास किदाल के गर्छ केटाहरू यार। यो पछाडि चाहिँ चाम्पास भन्ने ठाउँ रहेछ है, त्यहाँदेखि अगाडि यत्रो रोडबाट अहिले चाहिँ यत्रोमा आइरहेछ है गाइज। अबको रोड भनेको अलिकति सानो अनि खाल्डाखुल्डी पनि एज you can C छ है, सो बिस्तारै जानुपर्ने हुन्छ। रिदी खोला पुल, ओए यहाँनिर त के हो जस्तै छ त। के हो यार यो बेसी सहर जाने रोड नै हो त, यो त कुनै गाउँघरतिर जाने रोड जस्तो पो छ त यार। आइस अघिसम्म त ठिकै थियो, चाम्पासम्म चाहिँ, त्यहाँदेखि यता चाहिँ अलिकति खराब रहेछ। कहाँसम्म हो अब हेर्दै जाऊँ। पछाडि झोला छ, नै पनि लगिदिन हुन्थ्यो आन्टीलाई र बहिनीलाई है। यहाँनिर पेट्रोल पम्प रहेछ, हाम्रोमा अहिले छ पेट्रोल। डब्लुएक्सको पर्फर्मेन्स वाउ गाइज, त्यो अघिको डुम्रेदेखि उता जुन हामी मुगलिनदेखि आयो त्यो हाइवेले गर्दा होला 45 को माइलेज हिर्काइरहेको छ। It's amazing man. Xpulse 200 it's to be great जस्तो लाग्छ मलाई यार। 200 सेगमेन्टको बाइकले पनि यसरी 45 होइन माइलेज यार एकदमै हो। अब दायाँ र बायाँ यसरी भत्केको छ होइन, ओभरटेक गरेर आयो भने त ल्याम्मै गाइज यसरी खाल्डोमा जागिने हो क्या। अनि यत्रो सानो रोडमा चाहिँ किन ओभरटेक गर्नु क्या होइन। 5 रुपियाँको तुरतुरे दिनुहोस् भन्ने त सुन्नुभयो होला गाइज। हो यो सानो सानो बस्ती बजार रहेछ, यो ठाउँको नाम चाहिँ तुरतुरे बजार है त। तनहु तुरतुरे। खाल्डा खुल्ली यार, अलिक म्यानेज चाहिँ गर्नुपर्ने हो। फौदी खोला पुल। ओहो, यता राइट साइडमा देख्न सक्नुहुन्छ गाइज, क्या मजाले झुलिरहेको छ क्या धानहरू। नाइस, कडा गाइज। ओ यार, यत्रो रोड छ होइन, एउटा ट्रक आयो भने क्या रोड पुरै कब्जा गरिदिन्छ भने यार। नाइस। हेर अगाडि बस आइरहेछ, यताबाट गइरहेछ सानो सानो ट्रक, अनि त्यो ठाउँ नै पुग्दैन भने क्या, कति सानो हो क्या रोड पनि। अहिले चाहिँ हाम्रो गाइजहरू अगाडि गइसक्नु भएको छ। ओए लास्ट डेन्जर छ यार यो रोड त, म्यान एकदम केयरलेस गऱ्यो भने त काम छैन गाइज। यत्रो सानो छ भने होइन, कत्रो कत्रो ट्रक आइदिने क्या। ल अर्चल धारा 9 तनहुँ। हामी यहाँनिर हल्का पिङ्की ब्रेकमा लागिरहेछौँ। अगाडि दाजुहरू दुईजना साथीहरू टिएपी टाप होला। हेर्नु दाजु, खै त दुईजना साथीहरू? हामी हल्का ब्रेक गर्छौँ, त्यसपछि अगाडि। ल मजाको पिङ्की ब्रेक भन्दा पनि डबल पिङ्की ब्रेक भयो है। लगभग 10-15 मिनटै बस्यो हामी। अब भने अगाडितिर let's move on हुँदैछौँ गाइज। कस्तो रमाइलो ठाउँ छ क्या गाइज, साँच्चैको। दायाँ बायाँ नै हरियाली है। रोडको साइज अलिकति सानो हो, बट ठाउँ चाहिँ एकदमै दामी छ गाइज। कालीमाटी तनहुँ भन्ने ठाउँमा पुगेछ हामी। अब धेरै छैन, बेसी सहरको लागि मजाले आइरहेछौँ। बाटोमा लड्की लड्की देखे त रेन्जो दाजुले पुरा हरन हानिदिनु रहेछ। सही हो सही हो रेन्जो दाजु, यत्रो हाल्नु भएको फेरि त्यो हरन पनि है, ट्वा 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 गर्छ, हाम्रो पिप गर्छ, उहाँको ट्वा ट्वा गर्छ के। आज पाउदी खोला पुल क्रस गर्दै हामी पुगिसकेका छौँ। लमजुङ सीमा क्षेत्र प्रारम्भ, तनहुँलाई पछाडि छाड्दै सो फाइनली हामी लमजुङ जिल्लामा टच गरिसकेका छौँ। लमजुङ जिल्लामा हार्दिक स्वागत गर्दछौँ भनेर पनि एज you can C बोर्डहरू यहाँ देख्न सकिन्छ। यता अगाडि हाम्रो राष्ट्रको गौरव, राष्ट्रको शान झन्डा लहराइरहेको छ। लमजुङ प्रवेशद्वार भनेर यहाँ माथि देख्न सक्नुहुन्छ है। अनि लमजुङमा घुम्नको लागि एकदमै पर्याप्त मात्रामा यता देख्न सक्नुहुन्छ शिकार स्थान रहेछ, बरा पोखरी, दुध पोखरी, भुम्ली चोक, मोहरीकोट, राइनासकोट अनि मालिका मन्दिर एन्ड के हो यो ईशानेश्वर मन्दिर, अनि उता पनि छ यत्रो ढ्वाङ पनि छ त्यहाँनिर, सिसी क्यामेरा, अक्टोपस झरना पनि रहेछ है। अनि पुरानो कोट गढी, कपुरेश्वर पार्क, तोलुङकोट, अनि खजे पार्क, भुर्लुङ, घलेगाउँ। वा गाइज, ल पाउली बजारबाट हामी let's move on गरिसक्यौँ। हल्का हल्का फोटोहरू टक्का टुक्का पारेर। यतातिरको घरको डिजाइनहरू चाहिँ कडा कडा के गाइज, नयाँ नयाँ डिजाइनले घरहरू बनिरहेको छ, देख्न सक्नुहुन्छ। सही सही। हाय हाय हाय, अगाडि देख्न सक्नुहुन्छ, हल्का हल्का देखिरहेको होला हिमालको चुचुरो, क्या क्लोजमै देखिरहेको छ। त्यो क्लाउड बादल नभएको भए यस्तो दामी देख्थ्यो क्या यहाँबाट है। त्यहाँ अगाडि लमजुङ जाने दाइ सोध्या छ भनिदिनु मेरो मायालाई। टुच्च टुच्च कहिलेकाहीँ कलाकार पनि बन्नुपर्ने हुन्छ गाइज। भोटेवडा लमजुङमा 4-5वटा बाइकहरू ब्याक प्याक भएर अगाडि रफ्तारमा गइरहेको छ है साथीहरू। सब यो टोली चाहिँ मनाङ जाने टोली रहेछ, हामी पनि मनाङै पुग्ने हो पुग्न चाहिँ। तर यस भिडियोमा तपाईँहरूलाई मुगलिनदेखि बेसी सहरसम्मको फुटेजहरू पस्किने प्रयास गरेको छु मैले। सिरियसली गाइज, यहाँनिरबाट राइट साइडतिर हेर्नुभयो भने यस्तो बबाल ठाउँ देखिन्छ नि। वाउ, आइस घले गाउँ हो क्या हो यार, क्या दामी यार, आइस दामी बस्ती छ त्यहाँनिर। बेसी सहर नगरपालिकामा हार्दिक स्वागत गर्दछौँ भनेर यहाँ देख्न सक्नुहुन्छ गजबको welcome gate. दायाँ बायाँ पुरा पहाडले घेरेको छ। यहाँ तल पुरा आफ्नै पारामा आइरहेछ मर्स्याङ्दी रिभर, अनि सस्पेन्सन ब्रिज पनि रहेछ त्यहाँ, दामी छ। ल हामी अब पुग्दैछौँ बेसी सहर। मजाले यस ग्रुपमा राइड गर्नुको मजा यही हुन्छ गाइस, हल्का फुल्का थकान प्यास हैन लागे पनि त्यो आउट गरिदिन्छ। ल हामी बेसी सहर अलि अगाडि हो, नपुग्दै हामी यहाँ पेट्रोल फ्युल अप गर्न छिरिसक्यौँ। माइलेज 38 यति छ नि त, तर उता अगाडि पाउँदैन अरे, अलि महँगो पर्छ अरे, सो हामी यतै हाल्दैछौँ। ल पेट्रोल एकदमै फुल गरियो है, 950को गयो यहाँ पनि। अब हामी अगाडि लागिरहेछौँ पेट्रोल फ्युल अप गरेर। ल फाइनल्ली गाइज हामी पुगिसकेका छौँ बेसी सहर बजारमा है। निकै नै सफा सुन्दर बजार रहेछ होइन। अनि दायाँ र बायाँ पुरा अग्ला अग्ला पहाडहरू, यताको राइट साइडतिरबाट बगिरहेछ मर्स्याङ्दी खोला नदी। यहाँ छ यो यस्तो सुन्दर बजार, बेसी सहर बजार है। हामी मजाले आयौँ मुगलिनबाट, लगभग 64 किलोमिटर जस्तो, 65 किलोमिटर जस्तो डिस्टेन्स रहेछ फ्रम मुगलिन टु बेसी सहर होइन। अब हाम्रो यात्रा निकै नै टाढासम्म छ, यहीँसम्म मात्र चाहिँ होइन।
यो भिडियो लङ पनि भइसकेको होला होइन। सो तपाईँहरूलाई आजको यस हाम्रो यात्रा जर्नीको फर्स्ट एपिसोड हो यो। बाटोमा हामी रमाइलो गर्दै आयौँ। बाटो साँघुरो सानो भए तापनि अब हामी ग्रुप राइड गर्दै बस्दै रमाइलो गर्दै होइन आयौँ। एकदमै रमाइलो भयो। हाम्रो दुईजना साथीहरू अलरेडी अगाडि बस्नु भएको छ अरे होटलमा, निकै नै अगाडि आएर हामी चाहिँ बिस्तारै तपाईँहरू माझ हाम्रो राइड सेयर गर्दै होइन, अनि दायाँ बायाँको एकदमै मनमोहक दृश्य अवलोकन गर्दै हामी अलि पछाडि छुट्यौँ। बेसी सहर बजार कस्तो सुन्दर, निकै नै सुन्दर रमाइलो जे होस्।
ल त्यहाँनिर छ रेन्जो दाजुको घोडा, साथीहरूको यता छ, मेरो यहाँ छ, विदुर सरको उता छ। सो अहिले टाइम चाहिँ गाइज ठ्याक्कै 2 बजेको छ है। हामी मजाले आयो मुगलिनदेखि यहाँसम्म। हामी जानुपर्ने निकै माथि हो मनाङसम्म होइन। अब यो भिडियो लामो पनि हुन्छ, सो पार्ट पार्ट गरेर आउँछ। भिडियो अन्तिमसम्म हेर्नु होला। यहाँसम्म हेरिदिनु thank you so much भन्न चाहन्छु। अर्को एपिसोडमा हामी भेट हुनेछौँ। Okay bye guys.